नमस्कार अनि हार्दिकतापूर्वक स्वागत गर्दछ यो प्रस्तोता जेबी छेत्री। यहाँहरू नै हाम्रो स्रोत, प्रेरणा अनि मार्गनिर्देशक हुनुहुन्छ। यहाँहरूको असीम साथ हरेक श्रृङ्खलामा पाएका छौँ र आजको श्रृङ्खलामा पनि पाउनेछौँ, त्यो अपेक्षा राख्दछौँ। दर्शकवृन्द, लगातार वर्षाका कारण देशमा बाढी पहिरोले वितण्डा मचाइरहेको बेला थप केही दिन पानी पर्ने मौसमविदहरूले बताएका छन्। पहाडमा ठूलो पानी पर्दा त्यसको असर तराईका नदीमा देखिन्छ। रातको समयमा बाढी आए तराईको तटीय क्षेत्रका बस्तीमा जनधनको ठूलो क्षति हुन सक्छ। हामी बाँके जिल्लाको राप्ती सोनारी गाउँपालिकाको कुरा गर्छौँ भने राप्ती नदीको तटीय क्षेत्रमा बस्ती भएको पाइन्छ। दर्शकवृन्द, हुन त राप्ती नदीमा अलर्ट राखिएको छ, त्यसको पहुँच कस्तो छ? पहुँच नभएको क्षेत्रमा कसरी अलर्ट गराइन्छ? अझ समग्रमा भन्दा हामी राप्ती सोनारी गाउँपालिकाको समग्र पूर्व तयारी कस्तो रहेको छ, सो बारेमा हामी सम्बन्धित निकायसँग कुराकानी गर्नेछौँ। दर्शकवृन्द, हाम्रो यात्रा कोलपुरदेखि राप्ती सोनारी गाउँ कार्यपालिकाको कार्यालय अगैया र वडा नम्बर 1 को कार्यालय कुसुमसम्म रहनेछ। दर्शकवृन्द, यति बेला हाम्रो देब्रेतिर बाघ संरक्षणको लागि ख्याति नै कमाएको बाँके राष्ट्रिय निकुञ्ज रहेको छ। बाँके राष्ट्रिय निकुञ्जलाई देब्रे पारेर अघि बढिरहेका छौँ। दर्शकवृन्द, झन्डै 8 किलोमिटर बाटो सोझै छ। तीव्र गति अनि असावधानीको कारण यो क्षेत्रमा धेरै दुर्घटनाहरू भएका छन्। दर्शकवृन्द, नेपालकै ठूलो जनसङ्ख्या भएको गाउँपालिकाको कार्यालय परिसर बाहिर हामी आइपुगेका छौँ। आउनुहोस्, एकैछिन विपद व्यवस्थापनको तयारीबारे यस गाउँपालिकाका अध्यक्ष श्री लाहुराम थारूज्यूसँग एकैछिन हामी कुरा गर्छौँ। हामी समग्र राप्ती सोनारीमा हेर्छौँ भने यो कोभिड-19 को नियन्त्रण, रोकथाम तथा उपचारमा असाध्यै सराहनीय काम गरेको हामीले देखेका छौँ, भेटेका छौँ र सेवाग्राही पनि त्यही भन्नुहुन्छ। र अहिलेको स्थिति परिस्थितिमा हामी हेर्छौँ भने मनसुन आइसकेको छ, हाम्रा खोला नालाहरू, त्यसै गरेर राप्ती सोनारीमा अवस्थित राप्ती नदी पनि बढेको देखिन्छ। र सर, हाम्रा धेरै बस्तीहरू तटीय क्षेत्रमा छन् र संक्षेपमा हामी सरसँग चाहिँ हामीले हाम्रो जिज्ञासा राख्नु पर्दाखेरि हाम्रो राप्ती सोनारी गाउँपालिकाले के पूर्व तयारी गरेको छ त यसको लागि?
धन्यवाद। राप्ती सोनारी गाउँपालिकाले हामीले यो वर्ष मात्रै नभएर हामी जनप्रतिनिधि आइसकेपछि हामी राप्ती नदी अथवा चाहिँ हाम्रो यो राप्ती क्षेत्र कस्तो भयो भने दुईटा क्षेत्र छ, एउटा वारी एउटा पारी, बिचमा चाहिँ राप्ती नदी छ। हामी निर्वाचित भएकै वर्षमा चाहिँ एकदमै ठुलो बाढी आयो। पछि हामीले आफै पनि गाउँपालिकाको तर्फबाट हामीले बजेट छुट्यायौँ र बजेट छुट्याइसकेपछि त्यसपछि त्यो विपदका निमित्त बजेट जुन छुट्याएको छ हामीले कन्टिन्यू गरिरहेको अवस्था चाहिँ छ। र बजेट मात्रै नभएर हामीले चाहिने सामग्रीहरू पनि किनेका छौँ। जस्तै अब तिनवटा चाहिँ हामीले बोर्ड किनेका छौँ, त्यसपछि लाइफ ज्याकेट किनेका छौँ। यो सानो सानो सामानहरू 43 प्रकारको सामान चाहिँ हामीले किनेका छौँ। 300 घरधुरीको सङ्ख्यामा गऱ्यौँ। त्यसपछि एउटा संस्थाले फेरि पनि हामीलाई समथिङ 100को हाराहारीमा चाहिँ दिएको थियो। हामीसँग लगभग लगभग 400-500को हाराहारीमा हाम्रो चाहिँ सेटहरू भयो। त्यस्तै गरी यो वर्ष पनि हामीले अब यो मनसुन सुरु भएको अवस्था चाहिँ छ। अब यहाँ कस्तो छ भने एउटा राम्रो पक्ष पनि छ, अर्को कुरा यो बाढी आयो भने अलिकति जोखिम अवस्था पनि छ। विभिन्न गाउँहरू अनि राप्ती नदीको छेउमा भएको अवस्था र चाहिँ त्यो चाहिँ डुबान पर्ने अवस्था चाहिँ छ। गाउँपालिका स्तरीय पनि तयारी भएको छ। हामीले सर्वप्रथम त हामीले विपद व्यवस्थापनका लागि चाहिँ हामीले अफिसै खडा गरेका छौँ। तयारी वडा वडामा पनि छ भने राप्ती सोनारी स्तरीय एउटा चाहिँ यो विपद व्यवस्थापन समितिहरू छ र यो समितिले पनि एकदमै चलायमान बनाउनु पनि पर्छ र चाहिँ भइरहेको पनि छ। त्यस कारणले हामीले आफ्नो तयारी चाहिँ छ, तर कसो छ भने कतिपय कुराहरू गाउँपालिकाको आर्थिक होला अथवा चाहिँ जनशक्तिको अभाव हुनसक्छ, त्योभन्दा हाम्रो क्षमताभन्दा चाहिँ बढी पनि चाहिँ हुनसक्छ। त्यस कारणले एकदमै हामी एकदमै क्लियर छौँ। जति ठुलो बाढी आए पनि, जति विपद आए पनि हामी समाधान गर्न सक्छौँ भन्नुभन्दा पनि हामीले न्यूनीकरण गर्न सक्छौँ। हाम्रो चाहिँ केही तयारीहरू छ। त्यस कारणले अब यो दुई किसिमको, एउटा त जिल्ला विपद व्यवस्थापनले चाहिँ पनि चाहिँ निर्देशन गरेको, ल आफ्नो वडामा, आफ्नो गाउँमा, टोलमा, आफ्नो गाउँपालिकामा तयारी गर्नुहोस् भन्ने किसिमको एउटा चाहिँ जिल्ला स्तरीय बैठक हुन्छ भने भइ पनि सक्यो हिजो भर्खरै। र अर्को कुरा गाउँपालिका स्तरको पनि हामी भोलि नै पर्सि फेरि पनि हामी चाहिँ यो विपद व्यवस्थापन समितिको चाहिँ हामीले बैठक बस्दैछौँ। कोभिडको चाहिँ लहर जुन दोस्रो लहर जुन आयो, यो चाहिँ एकदमै दुःखद घटनाहरू पनि भयो। र यी यसैका जुन चाहिँ गाउँपालिकाले आफ्नो बलबुता क्षमता अनुसार जुन चाहिँ यो आफ्नो गाउँपालिकाको जनतालाई बचाउनलाई आफूले जुन मेहनत गर्यो, बजेट खर्च्यो अथवा चाहिँ व्यवस्थापन गर्यो, यसको विषयमा पनि हामी यो विपद व्यवस्थापनले बैठक बस्यो भने दुईवटा कुरा, एउटा त चाहिँ कोभिड-19 को चाहिँ यो सङ्ख्याका कुराहरू रह्यो, अर्को कुरा चाहिँ अब यो गाउँपालिका विपद व्यवस्थापन समिति जुन छ आगामी दिनका लागि चाहिँ हामीसँग यो चिज छ, अब चाहिँ हामीले अझै के तयारी गर्नुपर्छ त्यस्ता कुराहरू पनि हामी सेयरिङ गर्छौँ। हामीलाई पनि के सहज भएको छ भने हामी प्रत्येक वर्ष चाहिँ यो विपदको बजेट चाहिँ हामीले छुट्याएको, बढी छुट्याएको अवस्था चाहिँ हुन्छ। र अर्को कुरा त के पनि हुन्छ भने हामीसँग यो दुईवटा कुरा हामीले अघि पछि विपदको जस्तै अब तपाईँको कहीँ चाहिँ व्यक्ति बाढीमा डुबेर ज्यान गयो या रुखबाट खसेर गयो, पानीमा डुबेर ज्यान गयो अथवा बाघले बसले अथवा कहीँ चाहिँ त्यस्तो विपद आइलागेको बेला कसैको ज्यान गयो भने हामीले चाहिँ त्यो क्रिया खर्च 20,000 रुपियाँ पनि दिने गरेका छौँ। र अहिले यो कोभिडको मा पनि ज्यान गुमाएकालाई पनि हामीले 20,000 चाहिँ बजेट दिएको अवस्था चाहिँ छ। र अर्को कुरा जो चाहिँ पोजिटिभ हुनुभएको छ 375 जना चाहिँ हाम्रो पोजिटिभ भएका छन् र चाहिँ अहिले हामीले चाहिँ तिनीहरूलाई पनि हामीले एक पर व्यक्तिलाई चाहिँ 5,000 दिइरहेको अवस्था चाहिँ छ। त्यस कारणले हाम्रो चाहिँ बजेट यो विपदमा निकै नै खर्चिलो भइरहेको अवस्था छ, खर्च भइरहेको अवस्था छ। र हामीले यो कोभिडको मात्रै नभएर जस्तै गाउँपालिकाले कुनै बिमारी भयो भने हाम्रो चाहिँ खास गरी विपन्न वर्गलाई चाहिँ यो सम्झेको हो। अब कोभिड त लागेकोलाई त हामी जो जोलाई लाग्यो, जो जो आउनुभयो हामी सबैजनालाई व्यवस्थापन गरेको छौँ। र औषधि उपचारको रकम पनि जुन चाहिँ हामीले 5,000 दिइरहेछौँ त्यो रकम चाहिँ विपन्न वर्गलाई हामीले चाहिँ भनेका छौँ। तर अब धेरैजसो गाउँपालिकामा आइसकेपछि मान्छेको सम्पत्ति त छ, जस बेला चाहिँ नगद पैसा चाहिरहेछ त्यस बेला चाहिँ गाडी भाडा पनि नहुन सक्छ, तर हामीले कसैले फिर्ता गरेको अवस्था चाहिँ छैन। हामीले चाहिँ 5,000 देखि 10,000 सम्म पनि चाहिँ अवस्था हेरेर हामी हुन त अब त्यतिले केही पनि नहोला, तर चाहिँ सामान्य गाडी भाडा तिर्ने, एम्बुलेन्स भाडा तिर्न सक्ने त्यस्तो पनि परिस्थिति सजिलो होस् भन्ने उद्देश्यले हामीले चाहिँ सहयोग गरेका छौँ। हाम्रो यहाँ नजिक चाहिँ हस्पिटल छैन भनेर हामीले यो सबै वडामा चाहिँ एम्बुलेन्स हुनुपर्छ भन्ने उद्देश्यले हामीले खरिद गऱ्यौँ र अहिले चाहिँ 6 वटासम्म चाहिँ भइसकेको छ। र मलाई लाग्छ अहिले यो कोभिडमा हामीलाई एकदमै सहज भयो, कसैसँग हार गुहार गर्नु परेन। हामीले चाहिँ जस बेला जस्तो अवस्थामा पनि हामीले त्यो एम्बुलेन्सलाई चाहिँ प्रयोग गऱ्यौँ, जनतालाई पुर्याउनलाई चाहिँ सहयोग मद्दत पुग्यो। त्यस कारणले मलाई के लाग्यो भने ए हामीले जे गरेका छौँ ठिकै गरेका छौँ भन्ने चाहिँ अहिले त्यो महसुस भएको छ। हामीले रकम छुट्याउने बेला पनि कसैले बोर्ड कमिटीकामा चाहिँ हाम्रो कसैको विवाद चाहिँ हुँदैन। हामीले प्रत्येक वर्ष जस्तै 2 करोड 2.5 करोडसम्म चाहिँ हामीले 3 करोडसम्म पनि हामीले पैसा छुट्याएका छौँ। यो वर्षेनी कुनै वर्ष चाहिँ अब 1 करोड छ भने कुनै वर्ष चाहिँ 3 करोडसम्म पनि पुगेको अवस्था चाहिँ छ। र यो वर्षको अवस्था एउटा के पनि तयारी हुँदैछ भने विपदको सँगसँगै चाहिँ अब छुट्टै फेरि पनि यो कोभिड चाहिँ थपिएको कारणले अब हामीले चाहिँ कोभिडलाई पनि लक्षित गरेर हामीले चाहिँ विपदका लागि चाहिँ विपदको जुन बजेट हो त्यसलाई पनि हामीले बजेटको दायरा बढाउनेछौँ भन्ने चाहिँ हामीले भर्खरै सामान्य हिजो पनि छलफल गरेका थियौँ।
पनि सर, यो अलिकति धेरैको जिज्ञासा पनि रहेको छ, यो हाम्रो यो बाढी पूर्व सूचनाहरू जस्तो कुसुममा छ, त्यसै गरेर अन्य ठाउँहरूमा पनि छ, ती सूचनाहरू कतिको चुस्त दुरुस्त छ सर अहिलेको अवस्थामा हेर्दाखेरि?
पहिलोको र अहिलेको त्यो चाहिँ अलिकति चेन्ज गर्न जरुरी छ जस्तो लाग्छ।
हजुर।
खास गरी के छ भने त्यो सूचना जुन छ त्यो सूचनाले पहिलो वर्ष एकदमै राम्रो काम गर्यो।
हजुर।
हामी जब जनप्रतिनिधि आयौँ, अहिले चाहिँ कस्तो भयो भने त्यो जुन चाहिँ कुसुमको जुन सूचना दिने जुन मेसिन हो अथवा चाहिँ राप्ती नदीको तपाईँको त्यो सतह जुन छ अलिकति त्यो फरक भइसकेको छ। पहिला चाहिँ त्यो राप्ती नदी गहिरो थियो, त्यस बेला चाहिँ जस्तै अब त्यसको चाहिँ 6-7 उसमा पुग्यो भने यहाँ चाहिँ जोखिम हुन्छ है भन्ने चाहिँ हुन्थ्यो भने गएको वर्ष कस्तो भयो भने 6-7 पुगेको, यहाँ चाहिँ साइरन बजिरहेछ तर गाउँमा कुनै असर परेन। त्यसकारणले यो चाहिँ अलिकति पुरानो भयो। अब त्यो राप्तीको बहाव अथवा चाहिँ जुन चाहिँ पहिला गहिरो थियो अहिले चाहिँ माथि भएको छ, त्यसलाई पनि अलिकति चाहिँ त्यो मेसिनले हो या चाहिँ कुनै प्राविधिक हो, त्यसमा अलिकति त्यसको चाहिँ फेरि रिभ्यू हुन जरुरी छ जस्तो लाग्छ। किन जरुरी छ अब त्यो प्राविधिकको हिसाबले हामीलाई त के थाहा छ, तर चाहिँ उहाँ सबैजनालाई थाहा छ। यो कुरालाई चाहिँ अबको समय परिस्थिति अनुसार त्यो मेसिनलाई पनि इक्विपमेन्टलाई पनि चेन्ज गरेर हुन्छ के गरेर हुन्छ, त्यो अनुसार फेरि पनि त्यसको व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हस् सर, यो समयको लागि धेरै धेरै धन्यवाद छ सर।
ल, धन्यवाद।
हाम्रो यात्रा यति बेला कुसुमतर्फ बढिरहेको छ। दर्शकवृन्द, यति बेला हामी वडा नम्बर 1 को कार्यालय परिसरमा छौँ। अब भने हामी यस वडाका वडा अध्यक्ष श्री चन्द्रबहादुर ओलीज्यूसँग एकैछिन कुरा गर्दैछौँ। र यति बेला हामीसँग वडा नम्बर 1 का वडा अध्यक्षज्यू हुनुहुन्छ र हाम्रो जिज्ञासा यही रहेको छ, हाम्रा खोला नालाहरू बढेका छन्, राप्ती नदीमा पनि बाढी आएको हामीले देखेका छौँ र वडा नम्बर 1 मा पनि हामी हेर्छौँ भने धेरै बस्तीहरू तटीय क्षेत्रमा छन्। यहाँहरूले पूर्व तयारीको रूपमा चाहिँ के गर्दै हुनुहुन्छ, अवस्था कस्तो छ अहिले?
धन्यवाद ज्योति सर, स्वागत छ राप्ती सोनारी 1। जुन हजुरले अहिले सोधिरहनु भएको छ, यो राप्ती नदीको कटान बहाव यो क्षेत्रमा धेरै हुने गर्छन्, खोला नालाहरू पनि धेरै छन्। यसको पूर्व तयारीको लागि यस राप्ती सोनारी गाउँपालिकाले पनि पूर्व तयारीमा गरिराखेको अवस्था छ भने राप्ती सोनारी 1 नम्बर वडाले पनि यसको पूर्व तयारीको लागि यहाँ रहेका बेस क्याम्प, सुरक्षा निकाय, इलाका प्रहरी कार्यालय र नेपाल आर्मीलाई गत वर्ष हामीले पनि वडाकै बजेटबाट लाइफ ज्याकेट खरिद गरी वितरण गरेका छौँ। यसको पूर्व तयारीको लागि नेपाल रेड क्रस सोसाइटी उपशाखा कुसुममा पनि पूर्व तयारीका केही सामानहरू रेड क्रसलाई जिम्मा दिएका छौँ र केही सामान्य सामानहरू पनि वडा कार्यालयमा हामीले राख्ने गरेका छौँ। जहाँ विपद आइलाग्छ त्यहाँ तुरुन्तै रेड क्रस कर्मी, जनप्रतिनिधि, सुरक्षा निकायहरूलाई हामी खबर गरेर परिचालन गरी उद्धार गर्ने वातावरण मिलाएका छौँ। र यो वर्ष पनि धेरै यो एक दुई दिनकै बाढीले पनि धेरै खोला नालाहरू, खहरे खोलाहरू, राप्ती नदी बढिराखेको अवस्था छ। सबैभन्दा महत्त्वपूर्ण यस राप्ती सोनारी 1 नम्बर वडाको लौके खोकरी जोड्ने झोलुङ्गे पुल तीव्र गतिमा कटान भइराखेको अवस्था छ। त्यसमा ग्रामीण विद्युत को पनि विद्युत प्रसारण पोल पनि अति जोखिमपूर्ण अवस्थामा खोकरीको साइडतिर छ। त्यसलाई हारगुहार गर्ने क्रममा जनता तटबन्धन लमैलाई पनि मैले त्यहाँ उपभोक्ताको माग बमोजिम राप्ती नदी नियन्त्रणको लागि र उक्त ठाउँलाई नियन्त्रण गर्नको लागि सिफारिस पनि गरी पठाएको छु। बाँके जिल्लाको विपद व्यवस्थापन समितिमा पनि मैले वडा कार्यालयबाट सम्बन्धित निकायमा बाँके जिल्लाको विपद व्यवस्थापन समितिले दाङ लमैलाई, लमै तटबन्धनलाई पनि अनुरोध गर्ने भन्ने पनि मैले एउटा वडा कार्यालयको तर्फबाट सिफारिस पत्र मेल गरेर पठाएको बेहोरा हजुरलाई पनि म जानकारी गराउँछु।
त्यति अर्को जिज्ञासा पनि छ, हाम्रो तटीय क्षेत्रमा धेरै बस्ती नै छ, त्यस्तो बाढी पूर्व सूचनाहरू आयो है बाढी भनेर सङ्केत दिने त्यस्तो हामीले के बनाएका छौँ?
हामीसँग त्यस्तो त केही छैन। सञ्चार माध्यम, मोबाइलको माध्यमबाट हामीले खबर गर्ने गर्छौँ र 1 नम्बर वडामा एउटा जलमापन केन्द्र स्थापना छ। त्यसले योदेखि पश्चिमतिर यहाँ बाढी आइसक्यो भने पूर्व तयारीको लागि सतर्क रहनुहोस् भनेर एउटा सङ्केत गर्छ। त्यसमा हामीहरूका कर्मचारी भद्रबहादुर थापा हुनुहुन्छ। उहाँले नै सबै यो बाँके जिल्लाको डुबान क्षेत्रहरूमा सञ्चार, टेलिफोन सञ्चार मार्फत जानकारी गराउनुहुन्छ। उहाँहरूले वडा कार्यालयसँग पनि समन्वय राख्नुहुन्छ। वडा कार्यालयसँग समन्वय राख्दै गर्दा हामी जनप्रतिनिधि, कर्मचारी सबैले प्रत्येक त्यस्ता जोखिम भएका ठाउँहरूमा पूर्व तयारीको लागि बाढी बढ्दैछ, वर्षा हुँदैछ, नदीको मापदण्ड यतिदेखि यतिमा अब उकालो लागिराखेको अवस्था छ, तपाईँहरू सतर्कसँग बस्नुहोस्, सुरक्षित ठाउँ हेर्नुहोस् भन्ने किसिमको सन्देश हामीहरूबाटै जारी गरेको अवस्था छ।
सर, यो समयको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार, आइदिनु भयो र मेरो तर्फबाट पनि नमस्कार छ, स्वागत छ, धन्यवाद।
हस् सर, thank you. आदरणीय दर्शकवृन्द, यति बेला हामी राप्ती नदीको किनारमै छौँ। बाढी पूर्व सूचना केन्द्रको जानकारी अनुसार राप्ती नदीको सतह केही घटेको बताइन्छ। लगातार वर्षातको कारण देशभर बाढी पहिरोले वितण्डा नै मचाएको छ। तसर्थ हामी त्यही निवेदन गर्दछौँ, यहाँहरू जहाँ हुनुहुन्छ सजग, सतर्क र सावधान रहनुहोला र आफ्नो छिमेकीलाई पनि बनाउनुहोला। र यति भनौँ, जाँदा जाँदै यहाँहरू जहाँ रहे पनि, जहाँ भए पनि खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। र कहीँ कतै हाम्रो वरिपरि, हाम्रो टोलमा, छिमेकमा, समाजमा, समुदायमा या बाटोघाटोमा कोही अभावमा छ, तनावमा छ, दुःखमा छ, पीडामा छ या आँसुमा छ भने म छु है भन्न चाहिँ नबिर्सनुहोला। हवस् त, नमस्ते। हाम्रो राप्ती सोनारी, राम्रो राप्ती सोनारी।